यो आकाशवाणी खरसाङ हो। अब अजित विश्वबाट प्रादेशिक समाचार सुन्नुहोस्। सुरुमा प्रमुख समाचार। मुख्यमन्त्री ममता बनर्जीले तृणमूल छात्र परिषदको स्थापना दिवसको अवसरमा बधाई एवं शुभकामना दिनुभएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले राज्य सरकारलाई तत्काल निर्वाचन पंजीकरण पदाधिकारी अनि सहायक निर्वाचन पंजीकरण पदाधिकारीको नियुक्ति गर्ने निर्देश दिएको छ। सेवक 10 माइलमा भएको अपहरण विषयलाई केन्द्र गर्दै आज भारतीय जनता पार्टी जिल्ला समितिको एक टोलीले दार्जीलिङ पुलिस उपरीक्षकलाई विशेष अनुसन्धान टोली गठनको निम्ति ज्ञापन पत्र बुझाएको छ। डेमोक्रेटिक युथ फेडरेशन अफ इण्डियाले आज खरसाङमा एक रैली निकाल्दै विभिन्न मागहरू लिएर खरसाङ खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। र सन्त रोबर्ट्स स्कूलले भारतीय महिला फुटबल दलका मुख्य प्रशिक्षक श्री क्रिस्पिन छेत्रीलाई फुटबल जगतमा उहाँको सफलता र योगदानलाई कदर गर्दै सम्मान जनाएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीले तृणमूल छात्र परिषद टीएमसीपीको स्थापना दिवसको अवसरमा संगठनको नयाँ अनि पुरानो सबै सदस्यहरूलाई बधाई एवं शुभकामना दिनुभएको छ। उहाँले भन्नुभयो, टीएमसीपी तृणमूल परिवारको अभिन्न अंग हो अनि राज्यलाई अधिक सशक्त अनि विकसित बनाउने लडाईँमा यो संगठनले निरन्तर सक्रिय भूमिका निभाइरहेको छ। मुख्यमन्त्रीले आफ्नो सन्देशमा अन्याय विरूद्ध डटेर उभिने सन्देश दिनुभयो। उहाँले यस विशेष दिनमा नवयुवकहरूलाई कुनै पनि परिस्थितिमा अन्यायसित सम्झौता नगर्न आह्वान गर्नुभयो। उहाँले शिर उच्च गरेर बाँच्ने अनि अन्याय विरूद्धको हरेक संघर्षमा आफू सदैव युवाहरूको साथ रहने बताउनुभयो। मुख्यमन्त्रीले छात्रहरूलाई स्वस्थ अनि सुरक्षित रहने शुभकामना दिनुभयो। आफ्नो सन्देशको अन्त्यमा उहाँले जय हिन्द अनि जय बंगलाको उद्घोष पनि गर्नुभयो। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले राज्य सरकारलाई तत्काल निर्वाचन पंजीकरण पदाधिकारी अनि सहायक निर्वाचन पंजीकरण पदाधिकारीको नियुक्ति गर्ने निर्देश दिएको छ। उहाँले यस सम्बन्धमा मुख्य सचिव मनोज पन्तलाई पत्र मार्फत शीघ्र कार्यवाहीको माग गर्नुभएको छ। हिजो राति लेखिएको पत्रमा यस सम्बन्धमा तुरन्तै कदम उठाउन भनिएको छ। प्रस्तुत छ एक रिपोर्ट।
चुनाव आयोगले बारम्बार राज्यलाई विधानसभा क्षेत्रहरूमा यी अधिकारीहरूको नियुक्तिको रिपोर्ट मागिरहेको छ। आयोगले स्पष्ट गरेको छ, रिक्त पदहरू नभरेसम्म विशेष गहन पुनरीक्षण सम्भव छैन। आयोगले यस सम्बन्धमा रिपोर्ट जम्मा गर्ने अन्तिम मिति 29 अगस्त बेलुकी 5 बजे तय गरेको छ। हालै राज्यमा निर्वाचन पञ्जीकरण पदाधिकारीहरूको 15 देखि 16 पद अनि सहायक निर्वाचन पञ्जीकरण पदाधिकारीको 500 भन्दा अधिक पद रिक्त छ। सूत्र अनुसार यी नियुक्तिहरू नगरेसम्म मतदाता सूचीमा पारदर्शिता अनि सटीकता सुनिश्चित गर्न कठिन हुनेछ। जानकारहरू अनुसार बिहारमा विशेष गहन पुनरीक्षण प्रक्रिया शुरू भएपछि अब बंगाल सहित 5 राज्यहरू तमिलनाडु, केरल, पुडुचेरी, असम अनि पश्चिम बंगालमा पनि यही प्रक्रिया चाँडै लागू हुन सक्नेछ। स्मरण रहोस्, यी राज्यहरूमा वर्ष 2026 मा विधानसभा चुनाव हुनेछ। हालै राज्य सरकारले आयोगको निर्देश अन्तर्गत आंशिक कार्यवाही गर्दै मयना र बारुईपुर पूर्व विधानसभा क्षेत्रका दुई निर्वाचन पञ्जीकरण पदाधिकारी तथा दुई सहायक पदाधिकारीलाई निलम्बित गरेको थियो। उनीहरूमाथि मतदाता सूचीमा गडबडी गरेको आरोप छ। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
पूजाको ठिक अघि पहाड़ आउने यात्रीहरूलाई असुविधा हुन सक्नेछ। प्राप्त जानकारी अनुसार मालदा टाउन स्टेशनमा यार्ड पुनर्निर्माणका लागि पूर्वी रेलवेले 113 ट्रेन रद्द गरेको छ। रेलवेले बताए अनुसार यी ट्रेनहरूको सेवा 30 अगस्तदेखि 4 सितम्बर बीच रद्द गरिएको छ। यसबाहेक उक्त समय चल्ने अन्य महत्वपूर्ण ट्रेनहरूको समयमा बदलाव गरिनेछ। कुनै ट्रेनहरूको मार्ग परिवर्तित गरिनेछ। परिणाम स्वरूप उत्तर बंगाल आउने योजना बनाइरहेकाहरूले असुविधाको सामना गर्न पर्नेछ। प्रस्तुत छ एक रिपोर्ट।
पूर्व रेलवेले भनेको छ, यी 6 दिनहरूमा 40 एक्सप्रेस अनि 8 प्यासेन्जर सहित जम्मा 113 ट्रेनहरू रद्द हुनेछन्। आजदेखि त्यस सेक्सनमा इन्टरलकिङ अनि नन इन्टरलकिङको काम सुरु गरिनेछ। यसै कारण ट्रेनहरूलाई रद्द गर्ने निर्णय लिएको हो। ताजा समाचार अनुसार इन्टरलकिङ र नन इन्टरलकिङ गर्ने काम बिहानदेखि नै सुरु भयो। रद्द ट्रेनहरूको सूचीमा Shatabdi express, Teesta Torsa express, Kulik express, Hate Bazar express, Kanchenjunga express, Kanchenjunga Radhikapur express जस्ता महत्वपूर्ण ट्रेनहरू सामेल छन्। यसबाहेक मालदा टाउन जाने कैयन ट्रेनहरू रामपुर हाटसम्म चल्नेछन्। कामाख्या राधिकापुर जस्ता ट्रेनहरूको समयमा परिवर्तन गरिएको छ, जसको परिणाम स्वरूप आगामी शनिबारदेखि उत्तर बंगाल आउने यात्रीहरूलाई समस्या हुन सक्नेछ। हावड़ा स्यालदहदेखि उत्तर बंगालसम्मको धेरै ट्रेनहरू रद्द गरिने ट्रेनहरूको सूचीमा परेका छन्। रेलवेले बताए अनुसार पूजाको समय यात्रीहरूलाई समस्या नहोस् भन्ने उद्देश्यले रेलवेको बुनियादी ढाँचाको विकासका लागि ट्रेनहरूको चलाचल बन्द गरी काम थालिएको हो। अशोक चौरसिया, आकाशवाणी समाचार, खरसाङ।
सेबोक 10 माइलमा भएको अपहरण काण्ड विषयलाई केन्द्र गर्दै आज भारतीय जनता पार्टी जिल्ला समितिको एक टोलीले दार्जीलिङ पुलिस उपरीक्षकलाई विशेष अनुसन्धान टोली गठनको निम्ति ज्ञापन पत्र बुझाएको छ। अपहरण भएको 6 दिन बितिसक्दा पनि पुलिस प्रशासनबाट कुनै ठोस कार्य नभएको कारण यस्तो हेलचक्राई र अनुसन्धानमा भइरहेको ढिलाइमाथि टोलीले प्रश्न उठाए। टोलीले प्रशासनलाई दबाव दिँदै चाँडोभन्दा चाँडो अपहरण भएको नानीलाई खोजी निकाल्नुपर्ने माग राखेको छ। स्मरण रहोस्, गत 6 दिनदेखि ईशान गुरुङको अपहरण भएको थियो भने दार्जीलिङ पुलिसले अपहरण सम्बन्धमा सूचना दिनेलाई 2 लाख नगदको घोषणा पनि गरेको छ। यस घटनाको कारण पहाड़मा व्यापक रूपमा त्रास अनि चिन्ताको माहौल सिर्जना भएको छ भने सुरक्षा सतर्कतामा पनि जनसाधारणले प्रश्न उठाउन थालेका छन्। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। तराईको साहित्यिक संस्था इबरा साहित्य प्रतिष्ठानले गत वर्षदेखि शुरू गरेको इन्द्रबहादुर राई साहित्यिक पुरस्कारको निम्ति पुस्तक आह्वान गरेको छ। बुधबार प्रतिष्ठानका अध्यक्ष डाक्टर जेम्स विश्वको अध्यक्षतामा बसेको एक सभाले 3 सदस्यीय जुरी चयन गर्दै सन् 2022 देखि आजसम्म छापिएको कुनै पनि विधाको पुस्तक पठाइदिने आह्वान गरेको छ। लेखकहरूले 4 प्रति पुस्तक पठाउनु पर्नेछ। पुस्तक पठाउने अन्तिम मिति 1 अक्टोबर 2025 रहेको छ भने यो पुरस्कार आउँदो 3 फरवरी 2026 को दिन इन्द्रबहादुर राई जन्म जयन्ती समारोहमा प्रदान गरिनेछ। पहिलो इन्द्रबहादुर राई साहित्यिक पुरस्कार मेरिका कवि नुवाङ राई सबीर दिलपालीलाई दिएको थियो। Democratic Youth Federation of India DYFI ले आज खरसाङमा एक रैली निकाल्दै विभिन्न मागहरू लिएर खरसाङ खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। डीवाईएफआईले खरसाङको रेलवे स्टेशनबाट रैली निकालेर पंखाबारी रोड हुँदै खरसाङ खण्ड विकास कार्यालयसम्म पुगेर विभिन्न मागहरूमा ज्ञापन पत्र बुझाउने कार्य सम्पन्न गरेका छन्। उक्त रैली र ज्ञापन पत्र बुझाउने कार्यमा डीवाईएफआई दार्जीलिङ जिल्ला सचिव सागर शर्मा, खरसाङकी सचिव दीपा तामाङ, खरसाङका सदस्यहरू क्रमैले सुवासना खाती, सबिन एक्का, निलिमा छेत्री लगायत अन्यहरू उपस्थित रहेका थिए। डीवाईएफआईले खरसाङ खण्ड विकास कार्यालयमा पुगेर संयुक्त खण्ड विकास अधिकारी फ्रान्को सिद्धार्थ तामाङलाई विभिन्न 8वटा विषयमा ज्ञापन पत्र बुझाउने कार्य सम्पन्न गरेका छन्। विक्रम फाउन्डेशनको पहलमा दार्जीलिङ नगरपालिकाको सहकार्य र जीटीएको सहयोगमा मेरो दार्जीलिङ अभियान आज चोक बजार वरपरको क्षेत्रमा सञ्चालन गरिएको छ। कार्यक्रममा सहभागीहरूले बजार तथा वरिपरिको क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरी वातावरण स्वच्छ राख्ने सन्देश दिएका थिए। बिजनबारी ग्रामीण अस्पतालमा नयाँ एक्सरे मसिन जडान गरिएको छ। स्थानीयहरूको समस्यालाई ध्यानाकर्षण गर्दै जीटीए तथा क्षेत्रीय सभासद भूपेन्द्र छेत्रीको पहलमा बिजनबारी ग्रामीण अस्पतालमा नयाँ एक्सरे मसिन बुधबार जडान गरिएको हो। सन्त रोबर्ट्स स्कूलले भारतीय महिला फुटबल दलका मुख्य प्रशिक्षक श्री क्रिस्पिन छेत्रीलाई हिजो फुटबल जगतमा उहाँको सफलता र योगदानलाई कदर गर्दै स्कूल हलमा एउटा कार्यक्रमको आयोजन गरेर सम्मान जनाएको छ। स्कूल पक्षबाट उनलाई सम्मान स्वरूप नेपाली टोपी दोसल्ला सहित स्मृति चिन्ह प्रदान गरिएको छ। खरसाङ सेन्ट मेरिज निवासी क्रिस्पिन छेत्रीले विभिन्न क्लब अनि राज्यहरूको पक्षबाट सन्तोष ट्रफी, डुरान्ड कप अनि I league खेलेपछि प्रशिक्षकको रूपमा विभिन्न महिला फुटबल क्लबहरू जस्तै सेतु एफसी अनि उडिसा एफसीलाई उच्च स्थानमा पुर्याउन सफल बनेका छन्। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार पुनः एकचोटि।
मुख्यमन्त्री ममता बनर्जीले तृणमूल छात्र परिषद टीएमसीपीको स्थापना दिवसको अवसरमा बधाई एवं शुभकामना दिनुभएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले राज्य सरकारलाई तत्काल निर्वाचन पंजीकरण पदाधिकारी अनि सहायक निर्वाचन पंजीकरण पदाधिकारीको नियुक्ति गर्ने निर्देश दिएको छ। सेवक 10 माइलमा भएको अपहरण विषयलाई केन्द्र गर्दै आज भारतीय जनता पार्टी जिल्ला समितिको एक टोलीले दार्जीलिङ पुलिस उपरीक्षकलाई विशेष अनुसन्धान टोली गठनको निम्ति ज्ञापन पत्र बुझाएको छ। डेमोक्रेटिक युथ फेडरेशन अफ इण्डियाले आज खरसाङमा एक र्याली निकाल्दै विभिन्न मागहरू लिएर खरसाङ खण्ड विकास अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। र सेन्ट रोबर्ट्स स्कूलले भारतीय महिला फुटबल दलका मुख्य प्रशिक्षक श्री क्रिस्पिन छेत्रीलाई फुटबल जगतमा उहाँको सफलता र योगदानलाई कदर गर्दै सम्मान जनाएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर अहिले 7:50 बजे उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी खरसाङ।